सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजे। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा अर्थात् वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा पनि कल गर्न सक्नुहुन्छ। विभिन्न दूर दराज कुना कन्दरा स्वदेश विदेशबाट। यस्तै तपाईहरुका चिनाका कुण्डली, विभिन्न विधि पद्धति, ग्रह दशा नक्षत्र, कर्म संस्कार, रीतिरिवाज, चालचलन, परिवेश, मानिसको जीवन पद्धति, समय को बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै तपाईहरुका चिनाका कुण्डलीमा हरेक योग, विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्। तिनीहरूले नै तपाईलाई सहजता, असहजता, राम्रो नराम्रो र तपाईको जीवन पद्धतिमा दुःख कष्ट हैरानी पनि दिने गर्दछ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा तपाईको जन्म हुन्छ। त्यो जन्मभन्दा विभिन्न समय पद्धति अनुसार ग्रह दशा नक्षत्रले तपाईलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै तपाईको चिनाका कुण्डलीमा शनि ग्रहसँग कस्ता ग्रहहरू मिले भने तपाईलाई विदेशबाट अवरोध गर्ने कुरा पनि हुन्छ र तपाईलाई अवरोध पनि गर्न सक्छ। यस्तै अमात्य योगसँग विभिन्न कस्ता ग्रहहरू मिले भने तपाईको सन्तान, धन सम्पत्तिमा विवाद, सापटी दिएका धन सम्पत्ति अर्काले खाने योगहरू पनि हुन्छ। यस्तै तपाईँ जन्मिँदाखेरि, पृथ्वीमा जन्मिँदाखेरि ऋण लाग्ने लिएर जन्मेको होइन, तर जीवनमा ऋण पनि लाग्छ, किन लाग्छ? यस्तै जीवनमा तपाईहरूले पढ्दै जानुहुन्छ र तपाईहरू कुनै समयमा असफल हुनुहुन्छ र सधैँभरिको समय सफलता हुँदैन, किन हुँदैन भन्ने कुरा हुन्छ। यस्तै खाइरहेको जागिरमा पनि विभिन्न समस्याहरू आउँछन्। आउनुपर्ने कारण के हो, के कारणले समस्या आयो भनिन्छ र आफूले जान्दै नजानेको, बुझ्दै नबुझ्नेको विभिन्न समय पद्धतिमा तपाईहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्ते।
हजुर नमस्कार। हजुर भन्नुहोस्, कहाँदेखि होला?
म सल्यानदेखि गुरु।
सल्यानदेखि। भन्नुहोस्, कसको बारेमा?
भाइको बारेमा हेराउँदैछु।
भाइको बारेमा। भाइको जन्ममिति भन्नुहोस् त।
2057 साल असार 21 गते।
57 साल कुन महिना भन्नुभयो?
असार गुरु, 3 महिना 21 गते।
21 गते, समय,
समय दिउँसो 1 बजे।
जन्म जिल्ला?
सल्यानै हो गुरु।
सल्यानै हो।
हजुर।
अनि तपाईँको भाइको के बारको जन्म हो?
भाइको सिंह राशि हेरिरहेको छु गुरु।
तपाईँको भाइको सिंह राशि बुधबारको जन्म हो।
हजुर।
तपाईँको भाइको त जागिर हुँदैन। अब जागिर खानको लागि त टेक्निकल विषय पढेपछि धेरै प्रयास गरेपछि जागिर हुन्छ, नत्र भने जागिर हुँदैन, विदेश जानुपर्छ भनेको छ त ग्रहले क्यार्ने हो।
अहिले त जागिरको तयारी गर्दैछु गुरु।
जागिरको तयारी गर्दै हुनुहुन्छ।
हजुर।
केमा हो? पुलिस आर्मीमा हो कि निजामतीमै हो?
निजामती नै हो गुरुजी।
एक दुईचोटि लोकसेवा दिएर बिग्रिया हो।
हजुर।
ल, थाई जागिर खाने हो भने यो ग्रह शान्ति गर्ने थाई जागिर हुन्छ। यो हो टेलिभिजन हेर्दै गर्ने है त। उहाँले भन्नुभएको छ 2057 साल 3 महिना 21 गते बुधबार परेको छ। मघा नक्षत्र दोस्रो चरण मीबाट नाम उठेको छ। मघा नक्षत्र दोस्रो चरण मीबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा विदेशै जानुपर्छ भनेर लेखिएको छ। विदेश जानुपर्छ भनेर अब सधैँभरिको लागि होइन, जागिर खाएर पनि जान सकिन्छ विदेश। जागिरबाटै विदेश पनि हुन्छ। लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले पढ्दै गयो भने डाक्टर बनिन्छ। विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री भइन्छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाइदिन्छ। धन सम्पत्ति अर्काले खाइदिन्छ। जन्म दिने मातापिताबाट टाढा गएर बस्नुपर्छ भनिएको छ। माता स्थानमा केतु, पिता स्थानमा राहु बस्यो भने मातापिताबाट टाढा बस्ने, जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुरोबाट छिटै समस्याको विषय पनि बन्छ भनेको छ। पञ्चम, छैटौँ, सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानको बृहस्पतिले भिन्न विभिन्न झुट्टा आरोपहरू आइरहन्छ। शनि र बृहस्पति विवादित योग छ। विवादित योगले विवादै विवाद आउँछ भनेको छ। पढ्दै गयो एक नम्बर न दुई नम्बर नपुगेर डिभिजन फुत्किन्छ। एउटै विषय लागेर पछाडि पार्छ। जसलाई राम्रो गर्यो त्यसैले वैचारिक द्वन्द्व गर्न थाल्छ। शनि र बृहस्पति विवादित योग छ। शास्त्रमा भनिएको छ पञ्चम स्थानको मालिक अष्टम स्थान भयो भने सन्तान हुन पनि भयङ्कर गाह्रो हुन्छ भनेको छ। अष्टम स्थानको बृहस्पतिले कुनै समयमा पुलिस केस लाग्छ, जेल जीवन पनि बिताउनु पर्छ भनेको छ। अष्टममा शनि र बृहस्पति विवादित योगको शान्ति गर्ने, बृहस्पतिको पोखराज लाउने, बिहिबारको दिन शुद्ध भोजन बसेपछि यस्ता विवादहरू, यस्तो जेल जीवन हुँदैन भनेको छ। भाग्यस्थानमा चारवटा ग्रह छ। भाग्यस्थानको चारवटा ग्रहले कुलदीपक, कुलको राजा हुन्छ भनेको छ। पढ्दै गएपछि डाक्टर हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। भाग्यस्थानको चारवटा ग्रहले डिबी, चिट्टा, लटरी, डिपेन्डेन्ट भिसा पनि आउन सक्छ भनेको छ। भाग्यस्थानको सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल इन्जिनियर IT, सूर्य र बुधले एकाउन्टेन्ट अडिटर, भाग्यस्थानको मङ्गलले गणित भन्छ। भाग्यस्थानको शुक्र र मङ्गलले लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँडिन्छ भनेको छ। भाग्यस्थानको बुध र मङ्गलले राजनीतिमा लागे राष्ट्रपति पनि बन्न सकिन्छ भनेको छ। यी राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। भाग्यस्थानको सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले उद्योगपति बनाउँछ, सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। सूर्य र शुक्रले जन्म दिने पिताको छिटो समस्या आउँछ। सूर्य र शुक्रले टेक्निकल काम गर्नुपर्छ, राज्यले दिनुपर्ने सेवा सुविधा अवरोध गर्छ भनेको छ। दशौं स्थानमा राहु छ। दशौं स्थानको कर्कट राशिमा बसेको राहुले अथाह धन सम्पत्ति कमाई पनि हुन्छ भनेको छ। 11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले थन्क्याइ नसक्ने धन कमाई हुन्छ भनेको छ। 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँको भाइलाई यहाँ के छ त भन्दाखेरिमा बुध र मङ्गल राष्ट्रपति योग, पति सुख नहुने, श्रीमती बिहा गरे विदेश, आफू नेपाल, आफू विदेश, श्रीमती नेपाल, एकै ठाउँ बस्न नदिने, एक नम्बर। सूर्य र मङ्गल ज्वालायोग, सरकारी जागिर नहुने, भए पनि पिन्सिङ पाक्न नदिने। भाग्य स्थानमा सूर्य र शुक्र दुश्मन, सूर्यको दुश्मन ग्रह शुक्र ग्रह, राज्यले दिनुपर्ने सेवा सुविधा जागिर खाए पनि सरुवा बढुवा प्रमोसनमा असफलता। अष्टम स्थानमा शनि बृहस्पति विवादित योग, कुनै समयमा जेल पनि जानुपर्ने भन्छ। चौथो स्थान केतु, दशौं स्थानमा राहु, आंशिक काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह छचोटि प्रधानमन्त्री हुने, गिरिजा प्रसाद कोइराला जति शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ जीवन निर्धनीय वनवास पनि गराउँछ, हातखुट्टा टुटफुट पनि हुन्छ भनेको छ। अब यो काल सर्पयोग नभई ग्रहको शान्ति गर्नु भने तपाईँको भाइको जागिर हुन्छ, नत्र भने जागिर भए पनि बिचैमा छाड्ने योग परिरहेछ। अहिले तपाईँको भाइ घरमा हुनुहुन्न, घरदेखि टाढा गएर बस्ने, काठमाडौँ दाङतिर लोकसेवा तयारी गर्ने। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चलेको छ।
सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलत शोधनम। घरदेखि टाढा रहने, पढाइमा डिस्टर्ब गर्ने, लोकसेवा तयारी गर्ने, कहिलेकाहीँ विदेश जान मन लाग्ने, जता पनि असफलता हुने, बिहा गरे घरबार हुन पनि गाह्रो हुने, घरबार भए सन्तान हुन गाह्रो हुने, सन्तान पनि भयो घरबार पनि भयो, भविष्यमा श्रीमतीलाई छिटै हानि नोक्सानी पुर्याउने राष्ट्रपति योगले भन्छ। अब यो नौग्रहको शान्ति गर्नुहुन्छ र लाग्नुहुन्छ भने 26 वर्षदेखि 32 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चल्छ, धनधान्य बहुरत्न लाभ स्वर्ण लाभ भन्छ। 26 वर्षदेखि 32 वर्ष जागिर खानु, बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु, पुत्र प्राप्ति हुनु योग छ। अहिले नराम्रो ग्रह चलिरहेको छ। जति नै दुःख गरे पनि, जति नै राता दिन मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ। जनम जनम विवादनम भन्छ कि आफन्त मान्छेमा विवाद हुन्छ। 18 वर्षदेखि 26 वर्षमा त घरमा कोही आफ्नो हजुरबा हजुरआमा घरले जा जा बनले आछन् भने कसैले गुमाउनु पनि पर्छ भनिएको छ। त्यो त सुनिश्चित हुन्छ हुन्छ। त्यो भएको कारणले भयङ्कर नराम्रो ग्रह चलेको छ। माता स्थान पिता स्थानको माता पिता हजुरबा हजुरआमालाई हानि नोक्सानी पुर्याउने, आफूले गरेका काममा बाधा अडचन आउने भन्छ। नागयोग परेको छ। नौग्रहको शान्ति गर्नुहोस्। जागिर खाने, ठेक्कापट्टा गर्ने, राजनीति गर्ने, विदेश जाने, डिबी भर्ने सबै चिज प्राप्त हुन्छ। अब यो नौग्रह शान्ति गरेर तपाईँको कि थाहै जागिर हुन्छ, कि तपाईँले डिबी भरे डिबी पर्छ, कि तपाईँको चाहिँ विदेशको यात्रा हुन्छ। एउटा त शुभफल दिन्छ दिन्छ ग्रहले। त्यसो भएर अलि 26 वर्ष अलि सतर्क रहनु भन्नु होला। चोटपटक लाग्ने, दुर्घटना हुने, गरेका काममा अवरोध गर्ने, डिप्रेसन तनावमा आउने, घरदेखि टाढा जाने, अलि नराम्रै ग्रह चलेको छ। अब मान्छेले बुझ्नुपर्छ के भनेपछि ओहो मलाई नराम्रो ग्रह चलाएर चाहिँ मेरो लोकसेवामा नाम ननिक्लिने, अलि बढी मिहिनेत गर्नुपर्ने, अब पछिलाई चाहिँ राम्रो छ, यो समयलाई मैले बुझ्नु पर्यो भनेर बुझेपछि जीवन जिउन सजिलो हुन्छ। त्यसो भएर अब कुनै मान्छेले त जीवन जिउनको लागि गाह्रो हुन्छ। जस्तो तपाईहरुका चिनामा विभिन्न योगहरू परेका हुन्छ। तपाईलाई राम्रो ग्रह चल्दा पनि त्यो योगले चाहिँ विभिन्न समस्या बनाइदिन्छ कि। जस्तो केतु र शनि प्रेत योग पऱ्यो भने शनि ग्रहसँग केतु मिल्यो भने त्यो विदेश गएर फर्केर आउनुपर्छ, त्यो विदेशमा फलिफाप हुँदैन। विदेश गयो भने त्यो मान्छेलाई के हुन्छ भन्दा दिन बिताउन महिना, महिना बिताउन वर्ष, वर्ष बिताउन जीवनै बदले जस्तो हुन्छ। त्यो किन आएछु भने जस्तो हुन्छ कि त्यो केतु र शनि प्रेत योगले। अब शनि र चन्द्रमा विषधारी योग पऱ्यो भने कहिले जागिर मिल्ने कहिले नमिल्ने, तनाव टेन्सन हुन्छ। विष योग भनेको के त? विष। अनि यो ज्वाला योग भनेको के हो भन्दाखेरि तपाईँ एकदम कडा स्वभावको हुने, कहिल्यै जिन्दगीमा नमटाउने र काम नबन्ने र ठुला ठुला मान्छेहरूसँग लिङ्क जोडिने, तर बिचैमा टुट्ने, काम नबन्दै उनीहरूले हुन्छ हुन्छ भन्ने, कामै नगरिदिने। त्यसो भएर तपाईँका चिनाकै कुण्डलीमा यस्ता योगहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यसै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूमा तपाईँहरूको जन्म हुन्छ। जन्म भएपछि यस्तै शुभ र अशुभ फलहरू प्राप्त हुन्छ। चिनामा शुभ योगहरू पनि हुन्छन् तपाईँहरूका। जस्तो तपाईँको भाग्यको मालिक र आयस्थानको मालिक, नौ स्थानको मालिक, भाग्यको मालिक, यो बडा भाग्यमानी ग्रहहरू हुन्छ। चाहे जुनसुकै ग्रहहरू बसोस् भाग्यमा र 11औँमा, त्यो भाग्यको मालिक 11औँ स्थानको मालिकले यसरी घर साटेको हुन्छ कुनै समयमा तपाईँहरूलाई थाहा नै हुँदैन। जस्तो भाग्यको मालिक, जस्तो 11औँ स्थानको मालिक लग्नमा आएर बस्यो, लग्नको मालिक 11औँ स्थानमा गएर बस्यो, भाग्यको मालिक सोगिरी भयो, त्यो मान्छेलाई चक्रवर्ती राजा सामानकै बनाइदिन्छ ग्रहले। अब अन्य ग्रहले तपाईँ त माङ्गलिक हुनुहुन्छ, तपाईँलाई त प्रेत दोष छ, प्रेती दोष छ भन्छ कि, त्यो होइन। हामीले तपाईँहरूलाई के जानकारी गराउँछौँ भने तपाईँको जन्मदिने मातापिता हुँदै हुनुहुन्छ, तपाईँको जन्मदिने तपाईँ जन्मिनुभन्दा अगाडि नै तपाईँको हजुरबा हजुरआमाको मृत्यु भइसकेको थियो। तपाईँको जन्मदिने मातापिताले नै जन्मदिने हजुरबा हजुरआमालाई गुमाइसक्नु भएको थियो, तपाईँको पछि जन्म भयो। तपाईँको चिनाको कुण्डलीमा सूर्य ग्रहण चन्द्र ग्रहण पर्यो। अब त्यहाँ के भयो त? प्रेत दोष भयो।
दोष छ तपाईँको चिनामा भनेर ज्योतिषले गफ लगाइदिन्छ। त्यसो भएको कारणले अब यो चन्द्रमा जहाँ राहु छ, जहाँ केतु छ, त्यहाँ एक महिनामा एकचोटि बस्छ 2.25 दिनसम्म। राहु बठा 2.25 दिन बस्छ, चन्द्रमा हो कि केतु बठा 2.25 दिन बस्छ। राहु बठा बस्यो भने चन्द्रग्रहण भइगयो, केतु बठा बसे चन्द्रग्रहण भइगयो। अब सूर्य राहु बसेका ठाउँ एक महिना बस्यो भने सूर्यग्रहण भइगयो, केतु बठा बसेको भने सूर्य बस्यो भने केतु सूर्यग्रहण भइगयो। तपाईँको जन्म दिने माता पिता हजुरबा हजुरआमा सबै छँदैछन् तपाईँ जन्मिने बेला, तपाईँको चिनामा कसरी चाहिँ प्रीतिदोष पर्यो त? त्यो होइन। पढ्न नजानेर, भन्न नजानेर, बोल्न नजानेर, ज्योतिषशास्त्रको अध्ययन गर्न नजानेर प्रीतिदोष पर्यो भनिएको छ। त्यसो भएको कारणले यो तपाईँको औँसी तिथि योग पर्यो भनेपछि अनि यो सूर्यग्रहण चन्द्रग्रहण पर्यो भने तपाईँहरूको चिनामा प्रीतिदोष भनिदिन्छ ज्योतिषीहरूले। अब कुनै कलेज क्याम्पसमा पढेर राम्रोसँग पढेको सूर्यग्रहण चन्द्रग्रहण अमात्य योग गुरुचण्डाल योग विषेदारी योग ज्वाला योग अमात्य योग मातृ मरण योग पुत्र अभाव योग विवाह विलम्ब योग विषेदारी योग डिप्रेसनमा आउने अल्प आयु हुने त्यो पो भन्ने हो। त्यसो भएको कारणले यी प्रतिदोषहरू भन्ने कुरो होइन। चिनाको कुण्डलीमा प्रतिदोष तपाईँलाई कसरी लाग्छ? तपाईँको घरमा कसैको पनि मृत्यु भएको छैन, तपाईँ जन्मिसकेपछि तपाईँ गर्भमा हुँदा पनि भएन भनेपछि तपाईँको चिना कसरी प्रतिदोष पर्छ? त्यो होइन। आफै त जन्म संसार छाडेर कोही गएकै छैन, तपाईँ जन्मेदेखि अहिलेसम्म भने तपाईँको चिना कसरी प्रेतदोष पर्छ र? त्यो सम्भव होइन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो, म सतुङ्गलबाट।
हजुर नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
मेरो नातिनीको बारेमा हेर्ने।
नातिनीको बारेमा नातिनीको जन्ममिति बताउनुहोस् त।
हेलो,
हजुर हजुर, नातिनीको जन्ममिति बताउनुहोस्।
मङ्सिर 23 गते बेलुका 8 बजे, 10 बजे,
तपाईँले त्यो भन्ने होइन, जन्मेको साल भन्नुहोस् पहिला।
2082, 2081 साल मङ्सिर 23 गते अनि बेलुका 10 बजे शनिबार। हेलो,
2081 साल मङ्सिर भनेको 8 महिना कति गते?
23 गते बेलुका 10 बजे,
जन्म जिल्ला?
काठमाडौँ,
2081 साल 8 महिना 23 गते राति 10 बजे। अनि के बारको जन्म हो? यहाँ त आइतबार आउँछ त।
शनिबार। शनिबार।
अनि हजुरले 2081 साल 8 महिना 23 गते भन्नुभयो होइन? 2081 साल 8 महिना 23 गते शनिबार आउन्न त हजुर?
शनिबार बेलुकै जन्मेको।
हुन्छ हजुर, छुट्टिनुहोस्। तपाईँ 2081 8 महिना 23 गते हानेर हेर्नु होला, शनिबार आउँदैन, हामी भन्न सक्दैनौँ। भर्खर जन्मिनु भएको छ, एक वर्ष पनि पुगेको छैन, अनि शनिबार आउँदै आउँदैन। 2081 साल 8 महिना 23 गते आइतबार आइरहेछ, शनिबार भनी भन्नुभएको छ। अनि तपाईँ अब के आउँछ त्यो आफै विचार गर्नु होला। यस्तै भएर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भएर दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूको चिनाएको जन्मेको साल, महिना, गते, समयहरू तपाईँहरू भुल्न पनि सक्नुहुन्छ। अब तपाईँ कोही 80मा जन्मियो भने 81 पनि हुन्छ, जन्म दर्तामा अथवा नागरिकतामा त्यतातिर जानुहुन्छ। अब कसैले भर्खरै जन्मियो भने बिर्सिनुहुन्छ। अब उहाँले भन्नुभयो 2081 साल 8 महिना 23 गते, 2082 साल 8 महिना, यो चाहिँ 2 महिना हो, आज 2 महिना 1 गते, 2082 सालको 8 महिना आएकै छैन एउटा कुरा। अब उहाँले के गर्नुहुन्छ त भन्दा 2081 साल 8 महिना 23 गते जन्माउनु भएको छ, 2081 भनिदिनुहुन्छ, एक वर्ष फरक पारेर भनिदिनुहुन्छ उहाँले। 2080 साल 8 महिना 23 गते शनिबार पर्छ। त्यसो भएर तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरिमा एउटा जन्मेको साल, महिना, गते पनि क्लियर गर्नुहुन्न कि। अब कोही मान्छे अब 42मा जन्मेको छ, 41 सालमा जन्मेको छ, 45 सालको नागरिकतामा छ, त्यही टिपाइदिन्छ अनि मिल्दै मिल्दैन नाम, राशि, नक्षत्र। उसले 41 सालमा जन्मेको हेरिरहेछ, चिना पनि छ, 41 सालमा यो बारको यो राशि भन्ने भयो उहाँले त्यही हेरेको छ। तर नागरिकतामा के छ त 2045 छ, त 45को टिपाइदिन्छ अनि नाम, राशि, नक्षत्र, बार मिल्दैन। त्यसो भएको कारणले के हो भन्दाखेरिमा तपाईँहरूले एउटै तिथिमितिमा एकै दिनमा पनि हरेक मान्छेहरू जन्मिन्छन्। र अब तपाईँ जन्मेको तिथिमिति हान्नुहुन्छ, तपाईँका चिनाका कुण्डलीमा ग्रहका कोठाहरू देखाउनुहुन्छ, तपाईँलाई राम्रो छ, एकदम राम्रो छ, राजयोग परो भनौँ, तर नराम्रो ग्रह चलेको छ कि। त्यसो भएको कारणले के हुनुपर्छ भन्दा तपाईँको जन्ममिति हान्ने, जन्ममिति हानेपछि बार, नाम, राशि, नक्षत्र मिल्यो भने त्रिभागीमा के चलो, अन्तर्दशामा के चलो, योगिनीमा के चलो, विषमतरीमा के चलो, र तपाईँको परिस्थिति कस्तो छ अहिले, तपाईँले के सोच्दै हुनुहुन्छ र तपाईँले के गर्न खोज्दै हुनुहुन्छ, तपाईँलाई केमा समस्या बनिरहेको छ त, अहिले तपाईँको मनोभाव विचार के छ त भन्ने कुरा त ग्रहले स्पष्ट देखाइरहेको हुन्छ। त्यसो भएको कारणले तपाईँले घर बनाउन लाउनु भएको छ कि जग्गा किन्न खोज्न लाउनु भएको छ कि बिहा गर्नुभयो कि पुत्र प्राप्ति भयो कि घरका डेकोरेसन चेन्ज गर्दै हुनुहुन्छ कि होइन, तपाईँ विदेश जान लाउनु भएको छ कि विदेशको भिसा रिजेक्ट भयो कि तपाईँले जागिर खान खोज्नुभएको थियो जागिरमा असफलता भयो कि लोकसेवामा नाम निक्लेन कि होइन, जागिर खानु थियो जागिरमा निलम्बन हुनुभयो कि जागिर खानुभएको थियो अहिले जेलमा गएर बस्नु भएको छ कि होइन, विवाह गर्नुभएको थियो सन्तान श्रीमती डिभोर्स भएर अदालतमा मुद्दा चलिरहेको छ कि तपाईँ चोटपटक दुर्घटना एक्सिडेन्ट भएर हस्पिटलमा भर्ना हुनुहुन्छ कि तपाईँको डक्टरले अपरेसन गर्दैछ कि, जीवनमा त्यो ग्रहले सुनिश्चितता देखाउँछ। त्यसो भएको कारणले यसरी जन्ममिति बताउँदा जहिले पनि सही नै जन्म बताउनु पर्छ। अब 81मा जन्म 80मा जन्माउने 81 भनी फाल्ने, अब 39मा जन्मियो 41को भन्ने, त्यसरी होइन। जीवनमा तपाईँ सही जन्ममिति बताउनुहोस् न। अब उत्तिखेर सेकेन्ड मिनट त कसैले टिपेर राख्दैन, 2-4 मिनट 1-1.5 घन्टा तल माथि त भइहाल्छ। तर चाहिँ के हुन्छ भन्दा त्यो ग्रहले तर तपाईँ जन्मेको तिथि मिति बारले तपाईँले राम्रोसँग हेराइसक्नु भने तपाईँले के के गर्नुभयो, कति कति वर्षमा र के के भयो भएन भन्ने कुरो बुझ्ने हो कि। त्यसो भएको कारणले जन्ममिति सही बताउनु पर्छ। समय त एकुरेट कसैको पनि हुँदैन। एउटा समय भनेको त अन्दाजी यति बजे र यति बजे हुने हो। अब तपाईँ बच्चा जन्मिया छ हस्पिटलमा, बिहान 8 बजे 9 बजे जन्मिन्छ, डाक्टरले सर्टिफिकेट बनाउँदा 11 बजे लेखेर दिन्छ, बिहान 9 बजेको हालिदिन्छ, 10 बजेको हालिदिन्छ। त्यसो भएर तपाईँलाई त याद त हुन्छ मैले यति बजे जन्माएका भन्ने हुन्छ। कसैले मान्छेले घडीसरी हेर्ने, कसैले टिपेर राख्छन्, कसैले अब टिप्दैनन्। त्यसो भएको कारणले त्यो समय पद्धति हुन्छ। ज्योतिषी शास्त्र भनेको ध्रुव सत्य कुरा हो। व्यक्तिहरू ठिक नभएर बिग्रिन्छ एउटा कुरा। अर्को कुरो तपाईँहरूले ज्योतिषीलाई राम्रो समय पद्धति बताउन नसकेर बिग्रिन्छ कि। त्योमा के हुन्छ भन्दाखेरि कि ज्योतिष ठिक होइन कि चाहिँ त्यो जन्ममिति समय फरक पार्ने मान्छे ठिक होइन, कि त्यसले राम्रो पढेको छैन भन्न सकेन, या तपाईँले जन्ममिति सही बताउन सक्नु भएन, कुरो त्यहाँ जान्छ। र अर्को कुरा हामीले भन्छौँ होइन, नेपालमा मात्रै ज्योतिषशास्त्रको विकास भएको होइन। तपाईँ चाइनामा जानुहोस् हस्तरेखाबाट, इन्डियामा जानुहोस् ज्योतिषशास्त्रबाट, अनि विभिन्न देशहरूमा जानुहोस् ज्योतिषशास्त्रको अध्ययनबाट। अब पृथ्वीको भोलिको तापक्रम कति डिग्री हुन्छ, कति सेल्सियस हुन्छ, पानी पर्छ पर्दैन, अब यति गतेदेखि यति गतेसम्म यो वर्षाको योगहरू छ, कसरी भन्छ तिनीहरूले? मौसमविदहरूले केबाट थाहा पाउँछ तिनीहरूले? हो, त्यसो भएको कारणले यी भूगर्भविदहरूले यस्तो ठाउँमा यस्तो चिज छ भन्ने कुरो कसरी पत्ता लाग्छ? हो, त्यस्तै यो तपाईँको चिनाको कुण्डलीमा अब यो ग्रह चल्दैछ, यो मान्छेलाई यो हुन्छ है भन्ने कुरो हुन्छ। राम्रो र नराम्रो त्यो त आफूले हो। राम्रै ग्रह चल्दा पनि मानिसलाई समस्या बन्छ। किन बन्छ? जस्तो तपाईँलाई सिद्धा ग्रह चलाऊ भनेपछि सर्वकार्य सिद्धि हुन्छ। त्यही सिद्धा ग्रह चलेको रहेछ, राहु शुक्र मिलेको रहेछ, छैटौँ आठौँ बाह्रौँमा रहेछ भने मृगौला पत्थरी स्टोनको समस्या बनिहाल्छ। त्यसो भएर शास्त्रमा यी ग्रहको विधि पद्धति अलि फरक हुन्छ। जस्तो तपाईँको के हुन्छ भन्दाखेरिमा तपाईँहरूको चिनाका कुण्डलीमा यिनी योगहरू बन्छन् कि ती योगहरू बनिसकेपछि शुभ र अशुभ फलहरू दिन्छ तपाईँको चिनाको कुण्डली। त्यसो भएर तिनलाई बुझ्नुपर्छ। जस्तो अब बुध ग्रह चलेको छ, बुध ग्रह चल्यो भनेपछि के हुन्छ? ज्ञानी ध्यानी विद्वान बनाउँछ, भाग्यकारक बनाउँछ। भाग्यमा उच्चको छ भने त अथा सौभाग्यवती बनाइदिन्छ भने त्यति राम्रो सुन्दर बनाउँछ अरे। अब बुध ग्रह निचो रहेछ भने, सत्तुर घरमा रहेछ भने पेटको समस्या भने पेटमा अपरेसन हुन्छ, ढिला सुस्ती हुन्छ, कामै बन्दैन। त्यसो भएर यो ग्रह फलादेश भन्ने हुन्छ। कोही ज्योतिषी अब गणितीय अनुसार हुन्छन्, कोही ज्योतिषीहरू ग्रह अनुसारका हुन्छन्, कोही ज्योतिषीहरूको म्याथमेटिक्समा काम हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू मिलेर बनेका हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ 9वटा राशि, सरी 12वटा राशि, 9वटा ग्रह, 7वटा बार, 27वटा नक्षत्र, 12 महिना, 6वटा ऋतु छन्। यी 6 ऋतु, 12 महिना, 12वटा राशि, 9वटा ग्रह, 7वटा बार, 27वटा नक्षत्र र यो पृथ्वी ब्रह्माण्ड यी सबैको अध्ययन हुन्छ। तपाईँको पृथ्वीमा कसरी जन्म भयो र कसरी मृत्यु होला त अब भन्ने कुरा नै लेखिएको हुन्छ चिनामा। त्यो त मान्छेले विश्वास गर्ने नगर्ने हो। त्यसो भएर सबैभन्दा ठुलो के हुन्छ भन्दा कर्म हुन्छ कि।
अब जानेपछि के हुन्छ भन्दाखेरिमा जानिरहेछ भने गाडी चलाउन सजिलै हुन्छ, जानेन भने के हुन्छ, कता हो के हो थाहा नै हुन्न। त्यस्तै आफूले आफ्नो जीवन पनि चलाउन जान भने त राम्रै हुन्छ, जानिएन भने गाह्रो साह्रो हुन्छ। त्यसो भएर हाम्रो जीवन कस्तो हो भन्दाखेरिमा आफैले बनाइएका साधनहरूबाट आफ्नै मृत्यु हुन्छ। आफैले मृत्यु होस् भनेर बनाएको होइन। जस्तो प्लेन बनाउने मान्छे प्लेनमा चढ्दा एक्सिडेन्ट हुन्छ, उसले आफूले बनाएको प्लेन एक्सिडेन्ट होस् भनेर बनाएको त होइन। कुनै कम्पनीले बाइक बनाउँछ, बाइक चलाउँछ, त्यही बाइकबाट मृत्यु हुन्छ, उसले बाइकबाट मृत्यु होस् भनेर बनाएको त होइन। हो, त्यसो भएर अब आफ्नो बाढी पहिरो दैविक प्रकृति प्रकोप भन्छ कि आदि दैवी प्रकृति प्रकोप भन्छ। प्रकृतिवाद, प्रयोजनवाद, यथार्थवाद र आध्यात्मिकवाद भन्छन्, यी वादहरू हुन्। त्यसो भएर यो पृथ्वीमा मानिसलाई नथाहा पाइकन पनि हुन्छ, थाहा पाउँदा पाउँदै पनि हुन्छ, अचानक पनि भइदिन्छ जीवन पद्धतिमा। र सङ्घर्ष नै असफलता न सफलताको चिन्हमा पुग्न जान्छ। जीवनमा भगवानले भन्नुहुन्छ तिमी जति सक्छौ सङ्घर्ष गर न, सङ्घर्षमय जीवन नै सफल हो भनेको छ। तपाईँ आरामदायी जीवन जति खोज्नुहुन्छ त्यति आरामदायी जीवन चाहिन्छ, त्यति छिटो रोग लाग्छ, त्यति छिटो मानिसको समस्याको विषय बन्छ। तपाईँ जति धेरै मिठा मिठा चिजवस्तुहरू खाँदै जानुहुन्छ तपाईँलाई त्यति त्यति मिठा मिठा चिजवस्तु खान मन लागिरहन्छ। त्यस्तै हो यो जीवनमा पनि मानिसलाई के हुन्छ भने यो मानिसको अन्न र पानीको शरीर हो। अन्न र पानीको शरीरमा अल्छीपना हुन्छ, रोग लाग्छ, ऋण लाग्छ, शत्रु लाग्छन्, दुश्मन लाग्छन्, बिरामी होइन्छ, चोटपटक लाग्छ, दुर्घटना हुन्छ। अब तपाईँ यो जति मान्छेहरू हस्पिटल भर्ना भएका छन्, हस्पिटल भर्ना भएका मान्छेलाई विभिन्न समस्या छ। कसैको कानको समस्या छ, कसैको दाँतको, कसैको माइग्रेनको, कसैको टाउकाको, कसैको घाँटीको, कसैको छालाको, कसैको मुटुको, कसैको लिभरको, कलेजोको, कसैको नसाको, कसैको हड्डीको, कसैको चाहिँ रगतको, कसैलाई बनम्यारोको, कसैको चाहिँ हड्डी खिने छ, कसैलाई थेरापी छ, कसैलाई के छ, कसैलाई हरेक समस्याहरू छन्। त्यो किन बनेको होला? तर पहिला जन्मिँदाखेरि त त्यो समस्या थिएन, अहिले किन भयो? त्यस्तै मान्छेको जति जनसङ्ख्या वृद्धि हुँदैछ त्यति त्यति मान्छेले नयाँ नयाँ खोज अनुसन्धान, त्यति त्यति नयाँ नयाँ विकास पनि गर्दैछ। त्यो नयाँ नयाँ विकास खोज अनुसन्धान त गर्दैछ, त्यो रोगहरू त कम हुनुपर्ने हो नि त, किन झन् नयाँ नयाँ रोगहरू सिर्जना हुँदैछन्? त्यसो भएर यो कलियुग हो। कलियुगमा मान्छेले विकास पनि गर्छ, विकास पनि हुन्छ, विनाश पनि हुन्छ। जति जति नयाँ नयाँ खोज अनुसन्धान हुन्छन् त्यति त्यति नयाँ नयाँ प्रवृत्तिहरू बन्छन् कि हो। त्यसो भएर परापूर्व कालका मानिसहरूको किन लामो आयु हुन्थ्यो, किन धेरै वर्ष बाँच्थे, किन धेरै शक्तिशाली हुन्थे, किन बलवान हुन्थे भनेर। अहिलेको जस्तो पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ र विषादी प्रयोगहरू हुन्थेनन् परापूर्व कालमा। शान्तपूर्ण वातावरण थियो, प्रकृति थियो, सबै चिजहरू प्रकृतिले दिएका युज गर्थे, राम्रो थियो, लामो आयु थियो, पूर्ण थियो, सफल थिए, बलवान थिए, शक्तिशाली थिए। अब अहिले अब जन्मदै औषधि खुवाउनुपर्छ, औषधिबाटै बच्चा जन्माउनुपर्छ। अनि मान्छेको आयु लामो हुने, मान्छे शक्तिशाली हुने। अब खाने चिज पनि प्लास्टिक नै छ, लाउने चिज पनि प्लास्टिक नै छ, ओढ्ने चिज पनि प्लास्टिक नै छ, युज गर्ने भाँडाकुँडा पनि प्लास्टिक नै छन्, स्टिल र प्लास्टिक छन्। तपाईँले स्टिलको भाँडो जतिचोटि माझ्नुहुन्छ त्यतिचोटि चाहिँ कालो आउँछ। त्यसो भएर यो परापूर्व काल भनेको र अहिले भनेको के छ भने परापूर्व कालमा फलामको भाँडा, तामाको भाँडा हुन्थे, काँसका भाँडाहरू हुन्थे। मानिसले घट्ट ढिकी जाँतो गरेका चिजवस्तुहरू कुटमिल गरेका खान्थे, राम्रो थियो। अब अहिले सबै मेल मेसिन औजारहरू छ। त्यसो भएको कारणले मान्छेको आयु छोटो हुने, छिटो रोग लाग्ने, ऋण र शत्रुबाट आक्रमण हुनुपर्ने कारण छ। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ कुनै व्यक्तिलाई रोग लाग्ने, तपाईँलाई क्यान्सर भयो, त्यो क्यान्सर रोग त कसैले ल्याएर सारिदिएको होइन, तपाईँको चिनाको कुण्डलीमा क्यान्सर हुन थियो, भयो। अनि कसलाई दोष दिने? तपाईँ गएर कहीँबाट ल्याएको पनि होइन। तपाईँको चिनाको कुण्डलीमा दुर्घटना हुने योग थियो, अनि कसलाई दोष दिने? अर्को साथीलाई दिने, अर्को गाडीलाई दिने, अर्को। तपाईँको चिनाको कुण्डलीमा दुर्घटना योग थियो, दुर्घटनामा पर्नुभयो। अब दुर्घटना परिसकेपछि हामीले के हुन्छ भने अर्को गाडीलाई, अर्को मान्छेलाई गाली, अर्को मान्छेलाई समस्या बनाउँछ। किनकि त्यो मान्छेलाई पनि त्यस्तै गरेर चलेको हुन्छ, तपाईँको पनि त्यस्तै हुन्छ। तपाईँहरू त्यो भेटघाट भएर ट्याक्क कुरोकानी मिल्छ, अनि त्यहाँबाट एक्सिडेन्ट गराउने, विवाद गराउने, मुद्दा मामलो आउने, चोटपटक लाग्ने, सर्जरी अपरेसन हुने, पुलिस कस्टडीमा जानुपर्ने, अदालत जानुपर्ने, हस्पिटल जानुपर्ने, पैसा तिर्नुपर्ने योग बन्छ। त्यसो भएर एकचोटि लगाइएको मुला साग पनि 60 दिन 90 दिनका दिन खाने हुन्छ। त्यसलाई मल जल हाल्नुपर्छ, पानी हाल्नुपर्छ, मल जल हाल्नुपर्छ, बल्ल फुल्छ फल्छ, खान पाइन्छ। एउटा साग र मुला पनि हो। त्यस्तै जीवन पनि त्यस्तै हो। जीवनमा भनेको कस्तो भने कस्तो बनाउने भन्ने कुरा आफूले हुन्छ कि आफ्नो हातमा। सानैदेखि सुखी सम्पन्न घर परिवारमा जन्मियो, त्यहाँको घर परिवारको वातावरण राम्रो छ, खानपिन बोलाइ बाणी बोली स्वास्थ्य बोली वचनहरू राम्रो छ, त्यो बच्चा राम्रै हुन्छ। अब नराम्रो छ, दुर्जन्य व्यवहार छ, त्यस्तै बन्छ। त्यसो भएर भगवान् भन्नुहुन्छ, दुईटा सुवा पालिरहेको मान्छेले एउटा घरको सुवा र दुईटा घरका सुवा छन्। एउटा घरको सुवाले चाहिँ भजन कीर्तन गर्ने, पूजापाठ गर्ने, बाणी बोली स्वास्थ्य राम्रो गर्ने चाहिँ रहेछ एउटा घरको सुवाले। अर्को घरको पालेको सुवाको के रहेछ त भन्दाखेरिमा झगडा गरिरहने, तछाड मछाड गर्ने, श्रीमान श्रीमती नराम्रा शब्दहरू बोल्ने, गाली बेइज्जती गर्ने। त्यसो भएर तिनै दुईटा सुवालाई दरबारमा लगेर राखियो। एउटा सुवाले भजन कीर्तन गर्छ, राम्रो बाणी बोली बोल्छ, एउटाले नराम्रो गर्छ। किन? त्यसमा अनुसन्धान गर्दाखेरि त्यसो भएर त्यो घर र दुइटै सुवाको घरको अनुसन्धान गर्दा त्यस्तो हुन्छ। हो, त्यसो भएर हाम्रो नराम्रो दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मियो भन्दैमा डराउन, त्यसलाई राम्रो बनाउनतिर लाग्न पर्यो, बाणी बोली स्वास्थ्य। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, सूर्य भनेको आत्मा हो, चन्द्रमा भनेको मन, मङ्गल भनेको रगत नसा, बुध भनेको बाणी बोली, बृहस्पति भनेको धन ध्यान विद्या बुद्धि सम्पत्ति पुत्र, शुक्र भनेको माया प्रेम सेवा सुविधा स्नेह सौन्दर्य, शनि भनेको दौडधुप स्वदेश विदेश, राहु भनेको जिब्रो, केतु भनेको श्वास प्रश्वास। त्यसो भएर ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर्नुहोस्, बाहिर केही छैन, हरि सबै आफै गर्नुहोस्। तपाईँको ब्रह्माण्ड नै शरीर हो। तपाईँले भगवान प्राप्त गर्नको लागि काशी तीर्थ गयाजी जानु पर्दैन। भगवान भक्ति भनेको तपाईँको हृदय आत्मामा छ, तपाईँको मन विचार सिद्धान्तमा छ भनिएको छ। अब तपाईँको मन विचार सिद्धान्त शान्त छ, राम्रो छ भने त्यस्तै ऊर्जा हुन्छ, त्यस्तै प्राप्त गर्छ। मनमा अशान्ति छ, कलह चिन्ता छ भने चिन्तै पिर चिन्ता पर्छ, खटपट हुन्छ, धेरै समस्या बन्छ। त्यसो भएर हामी पृथ्वीमा जन्मेपछि हामीसँग जे छ त्यो सदुपयोग गर्ने, छैन भन्ने कोसिस गर्ने, आत्तिने रुने कराउने टाढा पुग्ने कसैले दिँदैन। त्यसो भएर यो पृथ्वीमा यो तिनवटा चिज कहिले पनि मानिसलाई पुग्दैन। एउटा भनेको धन सम्पत्ति, एउटा भनेको पढाइ, एउटा भनेको पद प्रतिष्ठा। तपाईँले धन सम्पत्ति कमाएर कहिले पनि पुग्दैन, पद प्रतिष्ठामा मान्छेलाई जति नै भए पनि पुग्दैन, र पढाइ भन्ने कुरा कहिल्यै पनि जीवनमा सिद्धिँदैन। यो तिनवटा कुराले मानिसलाई कहिले पनि सिद्धि अन्त्य हुँदैन। जब जीवनको अन्त्य भयो, यो तिनवटै चिजको अन्त्य। त्यसो भएर हामीले हाम्रो जीवन कस्तो बनाउने भन्ने कुरा बुझ्नुपर्छ। दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, सफल असफल विभिन्न समय पद्धतिमा विभिन्न व्यक्तिहरूलाई हानि नोक्सानी भएको हुन्छ। कोही जेल नेल भन्छन्, कोहीले हनी ट्याप मनाएर पैसा कमाएका हुन्छन्, कसैले मान्छे मारेर, कसैले के गरेर, यो विभिन्न तपाईँहरूका चिनामा हुन्छन् कि यी योगहरू, जेल बस्ने, जेल छुट्ने, पैसा तिर्ने, राज्य दण्डित गराउने, साथीभाइबाट मृत्यु हुने, साथीभाइसँग वैचारिक द्वन्द्व गर्ने, साथीभाइले सिद्ध्याइदिने, साथीभाइलाई धन सम्पत्ति घर जग्गा जमिन बेचेर लगेर बुझाउने, ऋण लाग्ने, देश राष्ट्रले मुद्दा चलाउने, साथीभाइ सबै कुराहरू तपाईँको चिनाको कुण्डलीमा लेखिएको हुन्छ र त्यही चिनाको कुण्डलीमा हुन्छ। अहिले गरिब बनेपछि भविष्यमा धनी बन्ने, अहिले धनी बने गरिब बन्ने, केही पनि नलिएर जन्मिने, एक ठाउँमा गएर चाहिँ सानो व्यापार थालो अरबपति खरबपति बन्ने, अहिले छैन राजनीतिमा लाग्नुभएको छ, भविष्यमा अरबपति खरबपति महँगो गाडी चढेर हिँड्ने, राज्यले पत्याउने, त्यो पनि हुन्छ। तर के छ त भन्दा कर्म छ छैन, कर्ममा छ सबै चिज छ, कर्ममा छैन केही पनि हुँदैन, भए पनि जान्छ भनेको छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईहरु पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरुको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकले अष्टचिरञ्जीव दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।